अर्कोले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, यस्तो राम्रो हो? होइन नि त। भएको चाहिँ के छ र, के रहेछ कि यहाँ? कि तपाईँहरू के कुरा भएको हो? मलाई त्यो कुरा बुझ्नै गाह्रो भयो क्या, होइन? हाम्रो बिच एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि, होइन, स्पष्ट रूपमा मेरो सपोर्टमा हुनुहुन्छ नि त, होइन? मेरो र एलियाको प्रगति हजुरहरूले यदि साँच्चीकै चाहने हो भने, प्रगति चाहने मान्छेले त हरेक कुराहरूलाई त्याग्न पनि सक्नुपर्छ, होइन? आफ्नो सबै कुरा बेस्ट पनि दिनुपर्छ, झगडा गर्नु हुँदैन भन्नेतिर लाग्नुपर्छ कि सानो सानो कुरालाई लिएर, इगो लिएर एकले अर्कोलाई झगडा गर्ने हो त नि? होइन नि त। इगो कहाँबाट आयो फेरि यहाँ कुरो? म भन्छु सबैलाई म समान दृष्टिकोणले हेरिरहेको छु। यहाँ कोही पनि हिरो होइन है, सिधै कुरा भन्छु, न कोही हिरोइन हो न कोही हिरो हो। यहाँ कुनामा बसेर, त्यो गाउँमा बसेर डबल ट्याप गर्ने पनि त्यतिकै ठुलो हो, होइन? डबल ट्याप हेर्ने त्यो मान्छे पनि त्यतिकै लागि, मेरो त्यति लागि त्यतिकै इम्पोर्टेन्ट छ, होइन? र अरू पनि यतिकै इम्पोर्टेन्ट छ गाइज। श्रोता दर्शक वृन्द हो, सबैजना मेरो लागि उत्तिकै इम्पोर्टेन्ट छ। कोही पनि हिरो हिरोइन होइन यहाँ। हिरो हिरोइन तपाईँहरूले मान्नु भएको छ मलाई र एलियालाई, ऊ मात्रै हो, दुईजना मात्रै हो हिरो हिरोइन मान्नु भएको छ नि त तपाईँहरूले, होइन? अरू कोही पनि समान हो है सबै। र कोही पनि हिरो हिरोइन बन्न कोसिसै नगर्नु यसमा, सिधै कुरा हो, होइन? तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, होइन? यो हुनै सक्दैन कि म कसैलाई हिरो हिरोइन बनाउनै सक्दैन होला। मेरो हेर्ने दृष्टिकोण तपाईँहरूमा फरक छ, होइन? फरक छ। कसैलाई अर्को दृष्टिकोणले हेर्छु, कसैलाई कुनै दृष्टिकोणले हेर्छु, त्यो दृष्टिकोण मेरो फरक छ। तर म कहिले पनि कसैलाई काखा र कसैलाई पाखा गर्न चाहिँ म सक्दिनँ क्या, किनकि मेरो लागि सबै समान हो, यदि जोसुकै होस्। र तपाईँहरूले पनि अरूलाई भगवान् मान्ने किसिमको सोच चाहिँ राख्नु भएन कि, चाहे त्यो जोसुकै होस्। तपाईँहरू हामी दुईजनालाई हेरेर आउनु भएको छ, हामी दुईजनालाई मान्ने गर्नुहोस्, हाम्रो कुरा सुन्ने गर्नुहोस्, हाम्रो कुरा बुझ्ने गर्नुहोस्। हामी पछिको जो जो हाम्रो बारेमा बोल्नुहुन्छ, सबै बोल्नुहुन्छ नि त, सबै ब्रोड खोल्यो बोल्यो, होइन, बोल्नुहुन्छ। उहाँको कुरा सर्वोपरि हो भनेर ठान्नु चाहिँ तपाईँहरूको गल्ती हो क्या। फेरि त्यो कदापि गर्ने पनि होइन। जे कुरा मैले बोल्छु त्यही राइट हो र म बाहेक अरूको कुरा सुनेर चित्त दुखाउनु पनि भएन के, कुरा होइन के। कोही ठुलो छैन के यहाँ, म यति कुरा भनिदिन्छु, कोही पनि ठुलो छैन, सबै समान हो। म बार बार भनिरहेको छु, कोही पनि ठुलो छैन। र कसैले आफूलाई आफूले ठुलो पनि नसोच्दा हुन्छ, म सिधै कुरा भन्छु, सबै समान हो, सबै समान हुनेछ मेरो लागि सधैँभरि, होइन? माया रेस्पेक्ट आफ्नो ठाउँमा छ कि, मेरो कुरा बुझ्ने गर्नुहोस्। यसरी झगडा गरेको राम्रो होइन कि, सुहाउँदैन पनि। कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्, कति पीडा, कति गाह्रो, कति सहेर यहाँसम्म आइपुगेको छ। अब आफ्नैमा के को लागि आखिर भन्छु क्या म चाहिँ, मलाई यति कुरा बुझाइदिनुहोस्, के को लागि आखिर, के को लागि? तँभन्दा म अगाडि जाउँ, मभन्दा तँ अगाडि जाउँ हो कि के हो? बुझ्न सकेको छ, मलाई थाहा छैन है फेरि के हो। हाम्रो यदि प्रगति चाहेको हो भने त हामी दुईजनालाई अगाडि बढाउनुहोस्, सके सपोर्ट गर्नुहोस्, नसके पछाडि हटिदिनुहोस्, नराम्रो किन गर्नु पर्यो, होइन र? सके राम्रो गर्ने हो, नसके थोरै ब्याक गइदिने हो, ठिकै छ त, अब गरोस् न त भन्ने होला नि त, होइन र? कि त्यसमा पनि यत्रो कुरालाई यत्रो बनाएर, यत्रोलाई यत्रो बनाएर फेरि त्यसमै फेरि एकले अर्कालाई कि यो त होइन नि त, यो त हुँदै भएन नि त। यस्तो त यो त बाहिरबाट हेर्दा पनि चित्त नबुझ्ने खालको भयो कि।
अब आफैलाई अहिले आएर के लाग्छ भन्दाखेरि मलाई आफैलाई विरक्त लागेर आउँछ क्या, साँच्ची भन्नुपर्दाखेरि। यत्रो भयो, यत्रो गरे, सबै लुटाइयो, के के गरियो, लास्टमा आफ्नै फ्यामिलीमा भद्रगोल भइरहेछ है भन्ने चाहिँ लाग्छ क्या मलाई। यो चाहिँ एकदमै गलत पार्ट हो क्या। राम्रो मनले राम्ररी सपोर्ट गरौँ, सपोर्ट गर्न सक्नुहुन्न नराम्रो नगर्नुहोस् क्या यार, बरु पछाडि हटौँ, आफ्नो काम गर्नुहोस् होइन। म त त्यही भन्छु क्या, छ्वास्सा छ्वास्सा फस्सा छ्वास्सा राम्रो होइन। एउटाले एउटा भन्ने, एउटाले एउटा भन्ने, ब्रोड खोल्ने होइन नि यार। सभ्यता जनाउँछ यसले, जनाउँदैन नि त। भोलि कसैले मलाई सोध्यो अलवेज फ्यामिली कस्तो थियो भनेर, कस्तो के भन्नु म, के भन्नु? मैले बनाएको फ्यामिली थियो एउटा, अनि के भन्नु मैले, कसरी उदाहरण दिनु? मलाई माया गर्ने मान्छेहरूको एउटा समूह थियो जो आफै आफैमा झगडा गर्थ्यो भन्नु कि के भन्नु कि। बार बार भनिरहेको छु, मेन कुरा त पब्लिक हो क्या। पब्लिकले पनि म बाहेक अरूलाई ट्रस्ट गर्ने भयो क्या, यो चाहिँ गल्ती हो क्या तपाईँहरूको। मेरो बारेमा कसैले के राम्रो शब्द बोल्यो भने ए फलानु त सुरेशको नजिक रहेछ, अथवा मेरो बारेमा कसैले केही गर्यो भने फलानु सुरेशको नजिक रहेछ भनेर अब उसलाई सर्वोपरि ठान्न, यो चाहिँ गल्ती हो क्या तपाईँहरूको। प्लिज, यो गल्ती हो क्या, तपाईँहरूले फेरि हो क्या यस्तो गल्ती गर्ने। त्यसपछि अब त्यही कुरामा फेरि अब यहाँ लफडा पर्छ क्या। मैले भनिरहेको छु कोही सर्वोपरि होइन, सबैले हेल्प गर्नुभएको छ, मनले गर्नुभएको छ नि त, स्वार्थले त पक्कै पनि गर्नु भएको छैन होला होइन। यत्रो हुनुहुन्छ फ्यामिलीमा, स्वार्थले त पक्कै पनि गर्नुभएको होइन होला नि त यत्रो सपोर्ट। कस्ता कस्ता बुढी आमाहरू आएर यता स्टुडियोमा आएर तरकारी दिएर जानुहुन्छ होइन, बिस्कुट लिएर आउनुहुन्छ, कहिले के लिएर आउनुहुन्छ, सकि नसकी उकालो चढेर। यो त स्वार्थले गरेको माया होइन होला नि त होइन। अनि निस्वार्थले गरेको मायामा यति धेरै झगडा हुनुपर्ने कारण के छ? यदि झगडा हुन्छ भने त्यसमा स्वार्थ लुकेको छ है। पक्कै पनि म ठोकुवास गरेर भन्छु, तपाईँहरू भित्रभित्रै लडिरहनु भएको छ भने पक्कै पनि एउटाले एउटालाई लडाउन र एउटाबाट एउटा माथि जानको लागि लडिरहनु भएको छ। यो कुरा म ठोकुवा गरेर भन्न सक्छु। यदि तपाईँले निस्वार्थ रूपमा मलाई माया गरेको भए यस्तो हुँदैन थियो। र कतिपय फेरि अब त्यसलाई अब कोही राम्रो गर्नेहरू पनि छन् होइन, राम्रो पनि हुनुहुन्छ, यहाँ राम्रो हुनुहुन्छ, सपोर्ट पनि गरिरहनुहुन्छ होइन, सधैँ सपोर्ट गरिरहनुहुन्छ। र सपोर्ट गर्नेलाई पनि छोड्दैनन् फेरि कसैले, नगर्ने त ठिकै छ होइन, आखिर के का लागि भइरहेछ भन्ने चाहिँ लाग्छ कि। त्यही भएर सबैले आफ्नो कुरा राख्नुहोस्, के रहेछ त आखिर होइन, मै नै गल्ती हो कि के हो, अथवा ममा नै के खराबी छ कि के हो। मैले त एउटा राम्रो हिसाबले लग्नको लागि मैले कहाँसम्म के के गरिनँ भन्ने मलाई मात्र छ, के के त्याग गरेँ, कति दुःख भोगेँ, कति पीडा भोगेँ। तपाईँहरूलाई त दुई चारवटा कुरा गर्दैमा पुग्छ कि, तर सबै कुरा भोग्नुपर्छ मलाई। तपाईँलाई सजिलो छ, यस्तो गरिदिएको भए हुन्थ्यो सुरेशले, उस्तो गरिदिएको भए हुन्थ्यो सुरेशले, एकदम सजिलो छ क्या यस्तो बोल्न होइन। तर चल्नु, व्यवहारमा गर्नु कति गाह्रो छ। यस्तो हो भने तपाईँहरू ब्रोडै नचलाउनु ठिक हो यो कुरा। यस्तो गर्ने हो भने ब्रोडै नचलाउनुहोस् न, भयो त, नचलाउनुहोस् बरु, चाहिँदैन मलाई यस्तो सपोर्ट, प्लिज ब्रोड नचलाउनुहोस्, बन्द गरिदिनुहोस्। सबैले बन्द गरिदिनुहोस्, नचलाउनुहोस्, झगडै गर्ने भए चाहिँ नगर्नुहोस् प्लिज, ब्रोडै बन्द गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, वाट्सएप नम्बर लिनुहोस्, फोन गर्नुहोस्, को कोसँग कहाँ कहाँ के के छ फोन गर्नुहोस्, ब्रोडलाई बन्द गरिदिनु, ब्रोड मेरो मात्रै चलोस् कि यो हो भने ठिक छ, होइन भने यो झगडा कहिले कहिलेसम्म कतिसम्म झगडा गर्नु। पहिला अर्को झगडामा दिमाग खराब भयो, अब यो झगडामा दिमाग खराब, पछि के झगडामा दिमाग खराब भन्ने हो। सुख र चयनसँग चाहिँ कहिले हो भनेको आखिर। सर्वोपरि पब्लिक हो क्या, पब्लिक गाइस, पब्लिक।
पब्लिक हो। आज पनि यस्तोसम्म छन् कि भाइ म 3 महिनाको घर भाडा तिम्रो तिर्दिन्छु, मेरो नाम चाहिँ नलेऊ ल भनेर गुप्त बस्नेहरू पनि छन्, निस्वार्थ माया गर्ने। यही पब्लिक हो नि त। आखिर त्यस्तै पब्लिकलाई नै चाहिँ यसरी च्याप्प समातेर त्यो पब्लिकबाट त काम गरिरहेको नि हो कि ल भन्नुहोस् त। त्यो पब्लिक हामीसँग डाइरेक्ट अट्याच हुन पाएको छैन, मसँग डाइरेक्ट अट्याच हुन पाएको छैन। त्यो पब्लिकले के गर्छ, मसँग नजिक हुनेहरू खोज्छन् र नजिक के छ भन्दाखेरि मसँग एउटा फोटो खिचेर मेरो भाइ हो, फलानु हो, म त नजिक छु भनेपछि पब्लिकले उसलाई पनि विश्वास गर्छ के। यो फेरि पब्लिकको कमजोरी हो क्या। ल सुरेश भाइलाई गाह्रो छ भनेर भन्यो भने मसँग एउटा फोटो मात्रै खिचाएको छ भने पनि उसलाई पैसा पठाइसक्छ, अघि पैसा पठाइसक्छ गाइस। सिधै एकदम सत्य कुरा भने चाहिँ मलाई नराम्रो सोचे पनि सोच्नुहोस् होइन, पैसा पठाउँछ उसलाई। त्यो पैसा पठा नपठा हामीलाई थाहा हुँदैन फेरि होइन। अब यस्ता कुराहरू छन्। अनि यो पब्लिकले चाहिँ ठ्याक्कै यसरी चाहिँ विश्वास गरिहाल्नु पनि हुँदैन के। प्लिज मैले गलत बोले भने मलाई माफ पाऊँ, यो पाराले चाहिँ हुँदैन के। 100 जनाको 1000 कुरा, 1000 जनाको लाख कुरा, यसरी कहिले हुन्छ? ब्रोड खोल्न ब्रोड खोलेको हो कि झगडा गर्ने, झगडा गर्नको लागि ब्रोड खोलेको हो कि मेलमिलाप गर्नको लागि ब्रोड खोलेको हो कि, म त केही बुझ्नै सक्दिनँ। हजुर माया गर्नुभएको छ, ठिक छ, माया गर्नुहोस्, अगाडि बढाउने कोसिस गर्नुहोस्। अझै पनि कसैसँग बैरभाव छैन के, अझै पनि दिनमा सबैबाट सपोर्ट आएको छ मलाई, नआएको होइन, सबैबाट सपोर्ट आएको छ होइन। घर बन्नलाई एक एक इँटाको महत्त्व त्यति नै हुन्छ के साथीहरू। एउटा इँटा भएन भने पनि त्यो घर राम्ररी बन्दैन, बलियो बन्दैन होइन। त्यही भएर सबैको हेल्प भएको छ जिन्दगीमा, सबैले राम्रो हेल्प गरिरहेकै छ, सबैले गरेको छ नि होइन र। मैले हेल्प गरेको छैन भनेको त छुइनँ नि त, सबैले हेल्प गरेको छ। यो इँटा एक आपसमा मिलेर बस्यो भने चाहिँ राम्रो घर बलियो बन्ने होला नि त होइन। एक आपसमा टकराव भयो भने त पक्कै पनि त राम्रो हुँदैन होला होइन। यदि त्यस्तै अब कामै नलाग्ने इँटा छ भने बरु म त्यो इँटालाई बाहिर फालिदिन्छु क्या, यसरी अर्को एउटा इँटा लिएर आउँछु, त्यसलाई बरु म गाँसेर अगाडि राम्रो घर बनाउँछु। हो, यस्तो काम नलाग्ने इँटा छ भने म त्यसलाई फालिदिन पनि तयार छु। साँच्चीकै भनेको म ब्रोडमै भनिदिन्छु, ल फलानु निस्क है तिमी अब आजबाट। यो कुरा पनि आउँछ है फेरि गाइज। हेर्दैछु हेर्दैछु हेर्दैछु, त्यस्तो अगर मैले भेटेँ भने म सिधै भनिदिन्छु यो इँटा काम लाग्ने छैन, यो मेरो घरमा हुँदैन। कुरो बुझ्नुहोस्, राम्रोसँग सपोर्ट गर्नुहोस्, मनले गर्नुहोस्, दुईजनाको उत्तरोत्तर प्रगतिको लागि राम्रो गर्नुहोस्। है। बाँकी ठिक छ, बाँकी हेर्दैछु, बुझ्दैछु, यो भाइ केही बोल्दैन, केही भन्दैन, तर यो भाइले माथि बसेर हेरिरहेको छ सबैलाई होइन। यो भाइले अल्ट्रासको लागि के के गरेको छ भन्ने कुरा यो भाइलाई मात्रै थाहा छ होइन, भित्री रूपमा। अब यसैलाई फेरि भाँडभैलो गराउनेतिर लाग्दै हुनुहुन्छ भने कडाभन्दा कडा कदम चाल्न पनि म तयार छु। यो चाहिँ मेरो तपाईँहरूलाई मैले धम्काएको पनि होइन, थर्काएको पनि होइन।
जब घरमा फोहोर आउँछ भने त्यसलाई बढाएर फाल्न पनि जान्नुपर्छ। म त्यो हावाले आउँछ, बडा उठाएर लिएर जान्छ भन्ने कुरामा विश्वास राख्दिनँ, होइन। मलाई केही कुरा गुमाउनेको डर छैन गाइज। म थोरैमा पनि खुसी हुने मान्छे हो, त्यही भएर मलाई केही कुराको डर चाहिँ छैन है। म यति चाहिँ भन्छु। आज मैले तपाईँहरूलाई भनेँ, ठिक छ, आज मेरो ब्रोडमा कोही नआउनु होला रे, अहिले मैले सबैलाई तान्छु भनिरहेको छु, ठिकै छ। आज मेरो यो कुरालाई ध्यान दिएर सुन्नुहोस्, तपाईँहरू सोच्नुहोस्, दिमागमा सोच्नुहोस् है प्लिज। बाँकी आफै छलफल गर्नुहोस्। अब ब्रोडबाटै भन्छु, यो फलानु चाहिँ अब यहाँ अलरेसमा रहेन, फलानु अलरेसमा रहेन भनेर अब म ब्रोडबाटै भन्छु, साँच्ची भनेको। अब पनि अझै पनि यो सब हुन्छ भने फलानु छैन है भनेर म ब्रोडबाटै भन्छु है, ब्रोडबाटै भन्छु। त्यसलाई कसैले वास्ता पनि राख्दिनँ त्यसपछिबाट। र यो कदम उठाउनेतिर मलाई बाध्य नबनाउनुहोस् प्लिज है। मलाई पिटिक्कै चित्त बुझेको छैन, जसको लागि दिनरात नभनी मेहनत गरेर के के कुरा सहेर आज यहाँसम्म आएको छ, यतिसम्म बनाएको छ, अझै कोसिस गरिरहेको छु। सहेर हुन्छ कि लडेर हुन्छ कि आफू सानो बनेर हुन्छ कि, सबै कुरा गरेको छु, तर यो कुरामा तपाईँहरूले कुरै बुझ्नुहुन्न यार।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।